के का लागि यो नेपाल बन्द छ?
नेपाल बन्द राष्ट्रघाती एमसीसी जसरी संसदमा टेबल गर्न खोजिँदैछ त्यसको विरुद्ध जनताले सडकबाट सङ्घर्ष गर्दैछन्। भोलि हामीले अब अति आवश्यक बाहेक एम्बुलेन्सहरू होइन, दमकल, दुधको गाडी, तरकारीहरू, यस्तै परीक्षाहरू जो फाइनल टकहरू चलिरहेको छ भने यस्तो कुराहरू हाम्रो खुला हुन्छ, अरू व्यवसायहरू बन्द हुन्छ। यो राष्ट्रघात विरुद्धको एउटा सङ्घर्ष हो। यो खास खास समय हुन्छ जनताहरूले, सबै देशका नागरिकहरूले त्यो तपाईँको त्याग गर्न पाउने, राष्ट्रियताको लागि एउटा आफू चट्टान भएर उभिन पाउने पनि एउटा खास खास समय हुन्छ।
सर नमस्ते, नाम भनिदिनु न।
नमस्ते, मेरो नाम अटल शर्मा।
भोलि नेपाल बन्द गर्दै हुनुहुन्छ, कति पार्टी?
हजुर, हामी 5 पार्टी र 1 मोर्चा गरी 6 दल छौँ हामी।
6 दल।
हजुर,
के का लागि यो नेपाल बन्द छ?
नेपाल बन्द राष्ट्रघाती एमसीसी जसरी संसदमा टेबल गर्न खोजिँदैछ त्यसको विरुद्ध जनताले सडकबाट सङ्घर्ष गर्दैछन्। त्यसलाई हामी सडकमा जनतालाई आह्वान गर्नको लागि हामी नेपाल बन्द गर्दैछौँ। र यो के हो त भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नि के हो त भन्दाखेरि नेपालको जनताले राष्ट्रघाती एमसीसीलाई जसरी दलाल नेताहरू छन् जो बिकिरहेका छन् र उनले एमसीसी पास गर्न खोजिरहेका छन्, तर जनता त्यस्तो छैनन् भन्ने एउटा यो सिम्बोलिक यो कार्यक्रम हो। यो
अब संसदमा टेबल गर्ने कुरा संसदमा हैन, तर तपाईहरू सडक उचाल्न खोज्दै हुनुहुन्छ, सडक जाम गर्दै हुनुहुन्छ, सडकमा जनताहरूलाई झन् बढी समस्या भएन र यो त?
होइन, जनतालाई समस्या हुँदैन, जनता आफैले आउने हो नि त सडकमा त होइन। यो हामी राजनीतिक पार्टीले त आह्वान गर्ने हो, जनता सडकमा आउने हो, राजनीतिक पार्टीको नेतृत्वमा जनता सडकमा आउने हो। र संसदमा जो यो देशका मालिकहरू छन्, जो एमसीसीका दलालहरू छन्, तिनले पास गर्न लागिरहेका छन् नि एमसीसी, तिनीहरूको विरुद्ध एउटा सडकमा सङ्घर्ष गर्ने हो। सडकको सङ्घर्षले एमसीसीका दलालहरूलाई हेर्नुहोस् यस्तो बनाइदिन्छ नि, तिनले यो कल्पनासम्म पनि गरेका छैनन्।
त्यसरी भोलि जनताहरू त्यसरी सडकमा आउलान् भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यो त यो त हो त, नेपालको जनताले जहिले पनि राष्ट्रघातीहरूको विरुद्ध सङ्घर्ष गर्दै आएको छ, तब नै नेपाल चाहिँ तपाईँको अहिलेसम्म चाहिँ रहिरहेको छ त। नेपालको जनताले हिजोदेखिकै राष्ट्रियताको पक्षमा यति ठुला ठुला लडाइँहरू लडेका छन् र यो एकदम यो सङ्कटको घडीमा छ देश। यति बेला हामी राष्ट्रघाती सम्झौता पास गर्न र नेपाली जनताहरूको टाउकोमा एउटा सङ्कटको भुमरी, कालो बादल नेपाली जनताको माथि जब यो थोपरिन खोजिरहेको छ शासकहरूले, यसको विरुद्ध नेपाली जनताहरूले एउटा जीवन मरणको चाहिँ सङ्घर्ष गर्दैछन्। यो हेर्नुहोस्, यो पक्का हो।
एमसीसी राज्यको हितमा छैन भन्ने कुरा चाहिँ तपाईँ कसरी भन्नुहुन्छ?
होइन, एमसीसी त कसरी राज्यको हितमा हुन्छ त? यो त तपाईँको चाहिँ नि यो सोध्ने कुरै भएन होइन। यो तपाईँहरू पत्रकारहरूले पनि पढ्नुहुन्छ, आज आएको विषय थुप्रो भइसकेको छ, त्यसको सबै कुराहरू त यहाँ अहिले यो समय हुन्न। तर विषय के हो त भने एमसीसीको इतिहास, अनि एमसीसीले विभिन्न देशहरूमा गएर त्यहाँ गरेका विध्वंसहरू र एमसीसी अमेरिकी दूतावासले समेत यो आइपिएसको एउटा अङ्ग हो भन्ने हिसाबले बोलिसक्दा पनि नेपालका राजनीतिक दलका नेताहरू, नेपालका मिडियाहरू जो बोलिरहेका छैनन् आज होइन। तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। नेपालका नेता भनिनेहरू, नेपालका इन्टेलेक्चुअल भनिने मान्छेहरू आज कहाँ छन् भन्नुहोस् न? कस्ता तपाईँको चाहिँ नि आफ्नो राजनीतिक दलले के बोल्छ भनेर आज उनीहरू बसिरहेका छन्। नेपाली काङ्ग्रेसमा हेर्नु भने तलदेखि माथिसम्म शेरबहादुर देउवाले के भन्छ त्यही ठिक भन्ने टाइपमा छ नि त। आजको 21st सेन्चुरीमा, आजको ग्लोबलाइजेसनको युगमा एमसीसीले गरेका विध्वंसहरू, एमसीसीका सबै नराम्रा चरित्रहरू त हामीले अध्ययन गर्न सकिन्छ नि त। त्यसकारण हामीले के भन्छौँ त भने सबै राजनीतिक पार्टीहरू जो एमसीसी पास गर्न भनेर लागिरहेका छन् उनीहरूको कार्यकर्ताहरूलाई हामी के भन्न चाहन्छौँ त भने एमसीसीको तपाईँहरूले दफा दफा पढ्नुपर्छ। एमसीसीले गरेका सबै देशहरूमा गरेका कुकर्महरू र तपाईँको चाहिँ नि एमसीसीका यो योजना छ नि, यसको बारेमा अध्ययन गर्न म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। तपाईँहरू नेताको दासहरू होइन, एउटा नेपाली जनता, नेपालको स्वाधीन चाहने नेपाली जनता बन्नको लागि म उहाँहरूलाई यो अन्तर्वार्ताबाट अपिल पनि गर्न चाहन्छु।
के हुन्छ भोलिको तपाईँहरूको नेपाल बन्द चाहिँ नेपालभरि 6 दलले गर्दै हुनुहुन्छ, यो कति बजेदेखि कति बजेसम्म त्यस्तो क्राइटेरिया छ कि छैन तपाईँहरू?
त्यस्तो हुँदैन। अब तपाईँको चाहिँ नि बिहानदेखि होइन अब बेलुकासम्म हाम्रो नेपाल बन्द हुन्छ। हामी आउँछौँ, जनतालाई हामी भन्छौँ होइन, व्यापारीहरू, बुद्धिजीवीहरू सबैलाई हामीले भनेका छौँ। यो राष्ट्रघात विरुद्धको एउटा सङ्घर्ष हो। यो खास खास समय हुन्छ जनताहरूले, सबै देशका नागरिकहरूले त्यो तपाईँको त्याग गर्न पाउने, राष्ट्रियताको लागि एउटा आफू चट्टान भएर उभिन पाउने पनि एउटा खास खास समय हुन्छ। त्यो यो समय यो आएको छ र यो समय यस्तो समय हो जब साम्राज्यवादका दलालहरूले चाहिँ तपाईँको नेपाली जनतामाथि होइन विकास योजनाको नाममा नेपाल देशमाथि यहाँका प्राकृतिक स्रोत साधनमाथि जसरी चाहिँ गिद्धे नजर लगाइरहेको छ, यसको विरुद्ध यो चाहिँ जनताले चाहिँ यसलाई चाहिँ परास्त गर्नुपर्छ भनेर हामी अपिल गर्ने छ। यो नेपाली जनताहरूलाई एउटा सुनौलो अवसर होइन, यो पास भएको खण्डमा नेपाल चाहिँ तपाईँको चाहिँ अर्को हुने स्थितिमा चाहिँ जान नदिनको लागि एउटा यो सुनौलो अवसर पनि हो।
तपाईँहरू सडकमा मानिसहरूलाई, जनताहरूलाई हिँड्नका लागि रोक्नुहुन्छ, तर जुन भोलि टेबल हुँदैछ भनिँदैछ होइन एमसिसी, त्यहाँ त उहाँहरू त खुल्लम खुल्ला जान पाउनुहुन्छ। यो विषयमा तपाईँहरू यहाँ सडकमा उफ्रिएर मात्रै हुने कुरा केही होइन जस्तो लाग्दैन?
होइन, यस्तो हो। अब संसद भवनमा त एउटा खालको त्यहाँ हामीले त्यहाँभित्र पनि जो संसदभित्र छन् होइन, सत्ताकै भागलाई खाइरहेछन्, तर पनि तपाईँको चाहिँ नि त्यहाँ विरोध गरिरहेछन् होइन, उहाँहरूलाई पनि त्यो विरोध गर्ने कुरा ठिक छ भनेर हामी भनिरहेका छौँ, उहाँहरूलाई हाम्रो समर्थन हुन्छ। र अर्को कुरा तपाईँले सोध्नु भएको कुरा छ, हामी जनतालाई रोक्दैनौँ, जनता त आफै सडकमा आउँछ नि होइन, जनता त आफै सडकमा आउँछ, जनतालाई रोक्ने कुरै छैन नि त्यहाँ त, जनता आफै सडकमा आउँछ। र तपाईँले यसरी तपाईँको बुझ्नु पऱ्यो कि नेपाली जनता कोही पनि आज एमसिसी पास होस् भन्नेमा छैन होइन, त्यो भइसकेपछि त जनता आफै सडकमा आउँछ। र विषय के हो त भने जो एमसिसीका दलालहरू छन्, हामीले के भनेका थियौँ भने यो निर्वाचन प्रणालीले जसरी संसदमा पुर्याएका छन् त त्यो दलालहरू जाने रहेछ भन्ने त अहिले देखायो नि त। हिजो हामीले तपाईँको चाहिँ निर्वाचन बहिष्कार गर्दै गर्दा होइन यसले त तपाईँको भ्रष्टहरू, करप्टेड मान्छेहरू जन्माउँछ भनिरहेका थियौँ, आज देख्यौँ त हामी जनतालाई के हो त यो भन्ने कुरा भने अहिलेको नेपालको बुर्जुवा राजनीतिक प्रणाली, अहिलेको निर्वाचन प्रणालीले त दलाल मात्रै संसदमा पठाउँदो रहेछ भन्ने कुरा त देखायो नि त। त्यसकारण के हो त विषय भने असली देशभक्तहरू, देशलाई माया गर्ने मान्छेहरू सडकमा हुन्छन्। संसद भवनमा जाँदैमा ती मान्छेहरू कोट लाउँदैमा ती देशलाई माया गर्ने मान्छे होइनन्, ती नेपालका टोपी लाउने, नेपालको दौरा सुरुवाल लाएर नेपाली भाषा बोल्ने दलालहरू हुन् ती। तिनको विरुद्ध जनताबाट सडकबाट जनताले सङ्घर्ष गर्छन् र ती मान्छेहरू होइनन्, ती दलालहरूलाई जनताले एक दिन हेर्नुहोस् यस्तो समय आउँछ तिनीहरूलाई झुन्ड्याउने दिन पनि आउँछ नि त, चोकमा ल्याएर दलालहरूलाई, देश बेच्ने दलालहरूलाई झुन्ड्याउने दिन पनि आउँछ, त्यो छिटै आउँदैछ।
यो तपाईँले अहिले भनिरहेको यो राजनीतिक कुरा होइन, यो राजनीतिक भाषण जस्तो लाग्छ क्या, किनकि योभन्दा अगाडि 10 वर्ष जनयुद्ध गरेर माओवादी आयो, त्यहीँबाट फुटेर अहिले तपाईँहरू अहिले अर्को एउटा समूहमा हुनुहुन्छ, एउटा पार्टी अर्को पार्टीमा हुनुहुन्छ। तर त्यतिखेर पनि यस्ता आश्वासन, मिठा कुरा क्या, चिप्ला कुरा र अलिकति इनर्जी आउने, जनतालाई इनर्जी आउने टाइपको कुरा, अनि बुर्जुवा शिक्षा भन्ने त्यतिखेर पनि थियो। तर त्यतिखेर बुर्जुवा शिक्षा भनेर आफ्नो भएको सर्टिफिकेट च्यातेर हिँड्ने मान्छेहरू त अहिले त खाडी मुलुकमा छन्। यो स्थिति त फेरि आउँछ। तपाईँहरू पनि अहिले यो भनिरहँदा भोलि त अन्ततगत फस्ने त संसदीय भाषमै हो भन्ने त देखियो त होइन र?
होइन, त्यस्तो होइन। विषय नेताले चिप्लो बोलो होइन अथवा कुनै राजनीतिक पार्टीले जनतालाई आश्वासन दियो भन्ने कुरा होइन, र क्रान्तिकारी पार्टीले जनतालाई आश्वासन दिँदैन, जनतालाई सङ्घर्ष गर्न सिकाउँछ। र विषय के हो त भने ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न चाहिँ हामीले सक्नुपर्छ। तपाईँहरूले हेर्नुहुन्छ जनयुद्धसम्म प्रचण्डहरू ठिक हुनुहुन्थ्यो, संसदीय व्यवस्थाको विरुद्धको लडाइँमा उहाँहरू हुनुहुन्थ्यो, हामीले उहाँहरूलाई सपोर्ट गरेको विषय हो। तर आज उहाँहरू त्यही व्यवस्थामा गएर उल्टो हिजो लडेको व्यवस्था विरुद्ध चाहिँ आज त्यही व्यवस्थाको रक्षक बनेर त्योभन्दा पनि धेरै हतियार लिएर त्यो व्यवस्थाकालाई प्रहार गर्ने हामीहरूलाई चाहिँ दबाउन उहाँहरू लागिरहनु भएको छ। र अर्को विषय के हो त भने हामी पनि संसदीय भाषामा भन्ने कुरा यो होइन, हामी कुनै पनि हालतमा त्यो व्यवस्थामा हामी जानेवाला छैनौँ होइन, विषय त्यहाँनिर छ
तपाईँहरू पनि हतियार त बिसाएर सशस्त्र युद्ध त समाप्त गरेर आइसक्नुभयो नि त, अनि यही संसदीय व्यवस्था मान्नेहरूसित कुम जोडिसक्नु भएको छ भनेपछि अब जाने त योभन्दा अर्को बाटो छ र?
होइन, त्यस्तो होइन। हामीले एकीकृत जनक्रान्ति गर्ने भनेको हामीले हतियार उठाएको पनि थिएनौँ, हतियार बिसाएको विषय पनि छैन होइन। हामीले हतियारै उठाएन त कहाँ हतियार बिसाउने कुरा हुन्छ भन्नुहोस् न। हामीले त हतियार उठाएनौँ नि, हतियार त तीहरूले उठाए जसले जनताको आवाजलाई दबाउनको लागि, जनताको न्यायपूर्ण आवाजलाई दबाउन गोली ल्याए, बुट ल्याए, जनतालाई कुल्चिए नि होइन। हामीले त कहाँ हतियार उठायौँ भन्नुहोस् त, हामीले हतियार उठाएको पनि छैन होइन। रिभोल्युसन भन्ने कुरा त कुनै लडमा हुने कुरा होइन नि त, यो त एउटा जनताको सचेत रूपमा, सचेत ढङ्गले होइन कम्युनिस्ट पार्टीले पहल गर्ने कुरा हो नि त रिभोल्युसन त। त्यसकारण के हो त भने हामी यो बाहिर जो सत्तामा आएको छ यो होइन, हामीले कुम जोडेको कुरा होइन, यो सत्ता साझेदारीका कुरा, मन्त्री खाने कुरा, यो सब बकवास कुरा हो। जनताले तपाईँको चाहिँ नि जनताको आवाजहरूलाई, जनताको न्यायपूर्ण सङ्घर्षहरूबाट अत्तालिएर दलालहरूले गरेको यो त कुप्रचार हो नि होइन। त्यस प्रकार हामी यो मिडियाबाट म के भन्न चाहन्छु भने कुनै पनि हालतमा नेपाल कम्युनिस्ट पार्टी यो भाषमा, यो संसदीय भाषमा भाँसिनेवाला छैन। र के हो त सर भने अहिले नेपालको जति पनि समस्याहरू छन् त्यो हामी बाहिर भएर भएको समस्या हो त। नेपालमा बढेको ऋण होइन, नेपालमा तपाईँको युवाहरू खाडीमा बेचिनु परेको कुरा होइन, नेपालका विद्यार्थीहरूले रोजगारी नपाएका कुरा, त्यो हाम्रो नेपाल कम्युनिस्ट पार्टीको कारणले गर्दा भएको हो र अथवा हामी जाने बित्तिकै त सबै हल हुने हो त? त्यो होइन नि त। त्यसकारण विषय के हो त भने नेपालमा जति बेलासम्म समस्या रहन्छ त्यति बेलासम्म नेपाली जनताले त विद्रोह गरिरहन्छ नि त।
तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो मैले अघि पनि भनेको थिएँ, यो कुनै मोड यस्तो पनि समय आउँछ जति बेला कुनै सामान्य सङ्घर्षहरूले आफूले गरेका सामान्य योगदानहरूले देश बच्न सक्छ, त्यो अवस्था हो यो। त्यसकारण मैले के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई एकचोटि आफूले एक दिन दुःख गरेर अथवा आफ्नो तपाईँको ज्यान बलिदान नै किन गर्न नपरोस्, हामी तयार भएर आएका छौँ। नेपालमा जो थोपरिन खोजिरहेको छ राष्ट्रघाती एमसिसी, यसको विरुद्धको सङ्घर्षमा सङ्घर्षको मोडलहरू फेरिन सक्छन्, तर हामी निरन्तर सङ्घर्षमा छौँ। हामीले भनेका छौँ राज्य सत्ताका मालिकहरूलाई, तिमीहरूले यो पास नगर। हामीले न्यायपूर्ण रूपमा, हामीले शान्तिपूर्ण रूपमा हामीले भनिरहँदाखेरि यदि हामीमाथि यो हाम्रो शान्तिपूर्ण सङ्घर्षहरूमाथि दमन गर्छन् भने हामीले यसलाई तपाईँको चाहिँ हाम्रो तरिकाबाट हामी यसलाई फेस गर्छौँ। जनताले यसको प्रतिवाद गर्नेछन् राष्ट्रघातको विरुद्ध। हामी कुनै पनि हालतमा हेर्नुहोस्, यो त भक्ति थापाहरूको होइन, बलभद्र कुँवरहरूको देश हो नि, त्यसरी लडेर हामीले बचाएको देश हो नि। त्यसकारण नेपाली जनतालाई म के आह्वान गर्न चाहन्छु भने हिजो मोड तरिका बदलेर अमेरिकाहरू आएको छ, अङ्ग्रेजको सट्टा अमेरिका तरिका बदलेर आएको छ। हामीलाई विकासको योजनामा तपाईँको चाहिँ भुलाएर नेपालको सबै खाले हस्तक्षेप गर्ने जसरी आइरहेको छ, यसको विरुद्ध नेपाली जनता सचेत भएर र नेपालका जो दलालहरू छन्, अमेरिकाका दलालहरू जो एमसिसी पास गर्न लागिरहेका छन्, तिनलाई सडकबाट सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ र तपाईँको यिनीहरूलाई हामीले एउटा तपाईँको चाहिँ नि एउटा सशस्त्र सङ्घर्षबाट यिनीहरूलाई हल, यसलाई जनताले चाहिँ यिनीहरूलाई हेर्नुहोस् चोक चोकमा ल्याएर झुन्डाउने आँट नेपाली जनताले नगरेसम्म नेपालमाथि अथवा यी संसदीय व्यवस्थाका मतियारहरूलाई चोकमा ल्याएर नझुन्ड्याउँदासम्म नेपालमाथि थुप्रै किसिमका राष्ट्रघातहरू भइरहन्छ। त्यो हामीले देख्यौँ नि त, महाकाली बेचियो, कोशी बेचियो, गण्डकी बेचियो, यो किन भइरहेको छ? यो त एउटा क्लाइमेक्समा राष्ट्रघात भइरहेको छ नि त। त्यसकारण यो संसदवादी दलहरू, संसदवादी नेताहरू, यिनीहरूको चाहिँ विकल्प, संसदीय व्यवस्थाको विकल्प वैज्ञानिक समाजमा हामी जानुपर्छ भन्ने म नेपाली जनतालाई आह्वान गर्दै भोलीको नेपाल बन्द यो नेपाली जनताको विरुद्धको नेपाल बन्द होइन, यो राष्ट्रघात एमसिसी राष्ट्रघातको विरुद्धको नेपाल बन्द हो। त्यसकारण यो बन्द सफल पार्नको लागि म हार्दिक अनुरोध गर्दछु।